स्वास्थ्य सम्बन्धी थप जानकारी पाउनको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
दर्शक महानुभावहरू नमस्कार। आज पनि स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। विषयवस्तु सुरु गर्नु अगाडि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाइदिनुहोस्। आज म तपाईहरुलाई रगत सफा गर्ने, रगतलाई शुद्धिकरण गर्ने खानाहरूको बारेमा जानकारी दिनेछु। कस्ता खाना खाँदा तपाईको शरीरको रगतमा भएको फोहोर, टक्सिनहरू, रसायनहरू बाहिर निस्कन्छ भन्ने विषयमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, रगत फोहोरी भयो भने, रगतमा टक्सिनको मात्रा बढी भयो भने, शरीरमा रगत शुद्ध छैन भने तपाईको छालामा विभिन्न एलर्जीहरू, डन्डीफोरहरू, चिलाउने दादहरू, पिलोहरू निस्किरहन्छन्। त्यसैले रगतलाई सफा गर्ने खालका खानेकुराहरूको सेवन धेरै गर्नुपर्दछ। दर्शकवृन्द, रगतले शरीरमा अक्सिजनदेखि लिएर हर्मोन, चिनीको मात्रा, विभिन्न भिटामिन, लवण, खनिज पदार्थ, पानी सबै बोकेर तपाईको शरीरको सेलहरूमा पुर्याउने काम गर्दछ। शरीरभित्र अक्सीजन, भिटामिन आदि सम्पूर्ण तत्त्वहरूलाई शरीरभरि पुर्याउने जिम्मा रगतको हुन्छ। रगतको धेरै जिम्मेवारी काम रहेको हुन्छ हाम्रो शरीरमा। शरीरलाई तापक्रम मिलाउने, पानीको मात्रा मिलाउने, शरीरमा पिएच लेभललाई सन्तुलन बनाइराख्ने, साधारण घाउ चोटपटक लाग्दा रगत नाश नहोस् भनेर जम्ने जस्ता धेरै महत्त्वपूर्ण काम रगतले गर्दछ। हाम्रो रगतमा धेरै टक्सिनहरू, फोहोरहरू, रसायनहरू रहेको हुन्छ, जुन नियमित रूपमा लिभर र मृगौलाले सफा गरिरहेकै हुन्छन्। हामीले खाने खानाहरूले रगत सफा गर्न धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ, जुन खानाहरू रगतलाई सफा गर्नको लागि धेरै सहयोग गर्दछ। त्यसो त हाम्रो शरीरमा नेचुरल वास्ट क्लिनिङ अङ्गहरू पनि रहेको हुन्छ, जुन मृगौला, लिभर, पेट आदि हुन्। यी अङ्गहरूले शरीरमा भएको फोहोरहरूलाई बाहिर पठाउँछन्। हेरौँ रगतलाई प्युरिफाई गर्ने बेस्ट खानाहरूको बारेमा। सबैभन्दा पहिलो नम्बरमा आउँछ शुद्ध पानी। दर्शकवृन्द, पानी रगतलाई सफा गर्नको लागि सबैभन्दा राम्रो तरल पदार्थ हो। शुद्ध पानी धेरै पिउनुपर्छ अथवा पिइरहनुपर्छ। तपाईले पानी जति धेरै पिउनुहुन्छ त्यति तपाईको रक्तनलीहरू खुलेर सफा हुन्छन्। रक्तनलीमा फोहोर जम्न पाउँदैन। फोहोरले बन्द भएको रक्तनलीहरू खुल्न थाल्छन्। रक्तनलीहरू खुल्न थालेपछि रगत राम्रोसँग सञ्चारित हुन्छ र तपाईको फिल्टर किडनीमा प्रशस्त मात्रामा पानी पुग्छ, जस कारणले गर्दा तपाईको किडनी स्वस्थ रहिरहन्छ। किडनीमा पत्थरी हुने कारण रगतमा भएको फोहोर थुप्रिएर हो। रगतमा पानीको अभावको कारणले गर्दा मृगौलामा जमेको फोहोरहरू निस्कन नसकेर, पानीको मात्रा कम भएर मृगौलालाई सफा गर्न नसकेर मृगौलामा पत्थरी बन्दछ। त्यसैले शुद्ध पानी जति सक्दो धेरै पिउनुहोस्। जति धेरै पानी पिउनुहुन्छ त्यति तपाईको रगत सफा भइरहन्छ। पानी नपुगेपछि तपाईलाई डिहाइड्रेसन सुरु हुन्छ र मृगौला पनि खराब हुन्छ। मृगौला बचाइराख्नको लागि पनि दिनमा 3 देखि 4 लिटरसम्म प्रशस्त मात्रामा पानी पिउनु पर्दछ। लसुन, काँचो लसुनको दुईपट्टि बिहान बिहान खाली पेटमा हल्का मन तातो पानीसँग खानुहोस्। लसुनले तपाईको शरीरमा रगतलाई सफा बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। ब्लड प्रेसर हाई हुनेले काँचो लसुनलाई नियमित खाइरहे प्रेसर नियन्त्रणमा रहन्छ। जब प्रेसर नियन्त्रणमा रहन्छ तपाईको रक्तनलीहरू फुट्ने सम्भावना कमी हुन्छ। साथै मृगौलाको लागि पनि धेरै फाइदा पुर्याउँदछ। लसुनलाई पकाएर तरकारीमा हालेर खाने भन्दा पनि काँचो लसुन चपाउने गर्दा धेरै फाइदा हुन्छ। मनतातो पानी लिनुहोस्, दुईपट्टि लसुन लिनुहोस् र मजाले चपाउनुहोस् अनि निल्ने बित्तिकै पानी पिउनुहोस्। यसो गर्दा जिब्रोमा लसुनको कडा स्वाद हट्छ। काँचो टमाटर। काँचो टमाटर रगत सफा गर्नको लागि महत्त्वपूर्ण हो। काँचो टमाटरमा पाइने लाइकोपिन भन्ने तत्त्व धेरै मात्रामा पाइन्छ। लाइकोपिनले रगतमा भएका फोहोरहरू, टक्सिनहरू, हेभी मेटल रसायनहरू निकाल्न सहयोग गर्दछ। हेभी मेटल भनेको मर्करी, पारो हो। पारोको मात्रा हाम्रो रगतमा रहेको हुन्छ। नियमित काँचो टमाटर र अरू फलफुलहरू, हरिया सागपातहरू खाने गर्दा रगत सफा हुन्छ। लाइकोपिनको धेरै मात्रा पाकेको टमाटरमा हुन्छ र अरू पहेँला फलफुलमा पनि पाइन्छ। क्रुसिफेरस भेजिटेबल जस्तै ब्रोकाउली, बन्दाकोपी, फुलकोपी र कुरिलो हो। क्रुसिफेरस भेजिटेबल भनेको विशेष गरी मृगौलाको रोगीहरूले खाने खाना अन्तर्गत पर्दछ। यी भेजिटेबलमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट रहेको हुन्छ। साथै यी तरकारीमा प्रशस्त मात्रामा भिटामिन, न्युट्रिसनहरू पनि रहेको हुन्छ, जस कारणले गर्दा क्यान्सरको जोखिम कम गर्ने, मृगौलाको क्यान्सर हुनबाट बचाउने काम यी तरकारीको हो। त्यसैगरी रगतलाई शुद्धिकरण गर्नको लागि एकदमै राम्रो मानिन्छ। यी तरकारीलाई काँचो सलादको रूपमा उसिनेर, सुप बनाएर, तरकारी बनाएर जसरी पनि खान सक्नुहुन्छ।
अदुवा तपाईको रगतलाई सफा गर्नको लागि अर्को महत्त्वपूर्ण हर्ब हो अदुवा। अदुवाले तपाईको रगतमा भएको सुगर लेभल वा चिनीको मात्रालाई कन्ट्रोल गर्दछ। त्यसैगरी अदुवाको चिया बनाएर नियमित पिउने गरेमा रक्सीले बिगारेको कलेजो लिभरलाई धेरै फाइदा पुर्याउँदछ। जब कलेजोले राम्रोसँग काम गर्न छोड्छ तब रगतमा फोहोरहरू जम्मा हुन थाल्दछ। अत्याधिक रक्सी पिउने मानिसको कलेजोमा बोसो जमेको हुन्छ, जसलाई फ्याटी लिभर भनिन्छ। नियमित अदुवाको सेवन गरेमा तपाईको लिभर रगतलाई धेरै फाइदा गर्दछ। अदुवाको चिया बनाएर अदुवालाई पिसेर सलादमा हालेर जसरी पनि खान सकिन्छ, तर तरकारीमा हालेर पकाएर खाएको भन्दा काँचो खाँदा ठिक हुन्छ अदुवा। कागती। नियमित हरियो कागती पानी बिहान बिहान खाली पेटमा मनतातो पानीको साथमा पिउने गर्दा तपाईको रगतलाई सफा गर्न धेरै मद्दत गर्दछ। साथै पेटलाई पनि धेरै फाइदा हुन्छ। तपाईको पुरै शरीरको फोहोर बाहिर निकाल्न मद्दत गर्दछ कागती पानीले। नियमित बिहान बिहान मनतातो कागती पानी पिउने गर्नुहोस्। घन्टीफुल। रगत सफा गर्नको लागि महत्त्वपूर्ण हर्ब हो घन्टीफुल। तपाईको घर घरमा घन्टीफुल रहेको हुन्छ, तपाईले चिन्नु पनि भएको होला घन्टीफुल। रातो कलरमा हल्का पहेँलो कलरमा हुन्छ घन्टीफुल। यो प्राकृतिक हर्ब हो। दैनिक बिहान बिहान दुईवटा जति घन्टीफुल खाने गरेमा तपाईको रगतलाई सफा गर्दछ र रगतको मात्रा पनि शरीरमा बढाउँदछ। घन्टीफुलमा डाइयुरेटिक्स गुण रहेको हुन्छ, भनेको पिसाब लगाउने गुण हुन्छ। जसलाई पिसाब लाग्दैन उसले यो फुल नियमित खाने गर्नुहोस्। तपाईलाई मजाले पिसाब लाग्दछ। पिसाब लागेपछि रगत छानेर बसेको फोहोर मृगौलाबाट सबै आउट हुन्छ। पिसाब खोल्ने काम गर्दछ घन्टीफुलले। पिसाब लाग्नु भनेको रगतमा भएको शरीरमा भएको अनावश्यक पानीको मात्रा निकाल्नु हो। साथै मृगौलाको लागि पनि अत्यन्तै फाइदाजनक हुन्छ यो फुल। सलादमा मिसाएर खान सक्नुहुन्छ, चिया बनाएर पिउन सक्नुहुन्छ, जसरी पनि खान सकिन्छ घन्टीफुललाई। पार्सले। पार्सले भनेको धनियाँ जस्तै एक प्रकारको फाइदाजनक हर्ब हो। यसलाई अजमोदा पनि भनिन्छ। पार्सले हाम्रो शरीरको लागि रगत क्लिनर हो। साथै मृगौलाको लागि पनि धेरै फाइदाजनक हुन्छ। यसले पिसाबको मात्रालाई बढाइदिन्छ र मृगौलाको फोहोरहरू सबै बाहिर निकाल्न सहयोग गर्दछ। पार्सलेले हाम्रो कलेजोलाई सुरक्षित बनाइराख्न मद्दत गर्दछ। यी प्राकृतिक रगत क्लिनरहरू हुन्। यी हर्बहरू तपाईले जसरी पनि खानुपर्छ रगतलाई, मृगौलालाई र कलेजोलाई स्वस्थ बनाइराख्नको लागि। सक्खर। सक्खर उखुको रस पकाएर बनाएको नेचुरल गुलियो पदार्थ हो। चिनीको सट्टा सक्खर खाने बानी गर्नु हो भने हामीलाई धेरै फाइदा हुन्छ। सक्खर रगत सफा गर्नको लागि महत्त्वपूर्ण मानिन्छ। सक्खरमा अत्याधिक मात्रामा आइरन पाइने गर्दछ, जसले गर्दा रगतमा आइरनको मात्रा कम हुन पाउँदैन र हेमोग्लोबिनको मात्रा पनि मिलाइराख्न मद्दत गर्दछ। नियमित एक सानो डल्लो सक्खर खाने गरेमा तपाईको रगतमा भएको वास्ट फोहोरहरू निकाल्न सहयोग गर्दछ। बेसार। बेसार एकमात्र शक्तिशाली प्राकृतिक हर्बल हो। बेसारमा पाइने कर्क्युमिन नामक तत्त्वले गर्दा तपाईको कलेजोलाई स्वस्थ राख्न मद्दत गर्दछ र कलेजोले इन्जाइमको मात्रा बढाइदिन्छ, जसले गर्दा तपाईको रगत शुद्धिकरण हुने प्रोसेस बढ्न थाल्दछ। बेसारमा पाइने कर्क्युमिनले तपाईको शरीरमा हुने हरेक ब्याक्टेरिया आक्रमणसँग लड्दछ। साथै दुध र बेसारको सेवन गर्दा शरीरमा ऊर्जा दिने र नयाँ राता रक्तकोषहरू बनाउन धेरै मद्दत गर्दछ। त्यसैले दुधमा शुद्ध बेसारको पाउडर मिसाएर पिउने गर्नुहोस्। स्याउ। हरेक दिन एउटा स्याउ खानुहोस्, जसले तपाईलाई धेरैवटा रोग लाग्नबाट बचाउँदछ। स्याउमा प्रशस्त मात्रामा घुलनशील फाइबर पेक्टिन रहेको हुन्छ। घुलनशील फाइबरले तपाईको रगतमा भएको चिनीको मात्रालाई मिलाएर राख्दछ। रगतमा चिनीको मात्रा धेरै हुने बित्तिकै मृगौला ड्यामेज गराइदिन्छ। रगतमा भएको गुलियो पदार्थलाई स्याउमा भएको घुलनशील फाइबरले कन्ट्रोल गरिराख्दछ। त्यसैले दैनिक एक स्याउ खाने गर्नुहोस्, मृगौला स्वस्थ राखे पनि धेरै फाइदा गर्दछ। बिटरुट रगत सफा गर्नको लागि र रगतको मात्रा बढाउनको लागि महत्त्वपूर्ण मानिन्छ। कफी। कफीले लिभरको क्यान्सरबाट बचाउन मद्दत गर्दछ। लिभरलाई सुरक्षित राखिरहने हो भने कफीले धेरै फाइदा पुर्याउँदछ। कफीले लिभरमा जमेको फ्याटलाई बाहिर निकाल्न सहयोग गर्दछ। तपाईको घरमा कफी छ भने कफीको भित्री दानालाई पिसेर धेरै बेर पानीमा पकाएर हरियो कफी नै खान पनि सक्नुहुन्छ। कफी कालो नै खानुपर्छ भन्ने हुँदैन, कालो बनाउनलाई रोस्ट गर्दा हुन्छ। जामुन। जामुन हाम्रो स्वास्थ्यको लागि अत्यन्तै फाइदाजनक फल हो। जामुन हामीले धेरै खाएका पनि छौँ। जामुनले हाम्रो रगतलाई सफा गर्न मद्दत गर्दछ र लिभरलाई स्वस्थ राखिराख्न मद्दत गर्दछ। लिभरलाई ड्यामेज हुनबाट बचाउने काम गर्दछ जामुनले। जामुनमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट गुण पाइन्छ। यी खानाहरू तपाईले नियमित तथा हप्तामा 3-4 पटक खानै पर्छ। यी खानाको माध्यमबाट तपाईको शरीर स्वस्थ राखिरहन मद्दत गर्दछ र रगत नियमित सफाई गर्नको लागि भरपूर मद्दत गर्दछ।
भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। तपाईलाई आजको जानकारीमूलक विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनु होला। भिडियो मन परे लाइक र सेयर पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।